सोच्नुपर्ने केही पनि छैन हौ कारणहरू।
एनिवे ग्यास छ होइन, दुःख सुख पीडाहरू भनेको सबैमा हुन्छ।
बुझ्नेले बुझ्ने र नबुझ्ने कुरा होइन।
मेरो हेर्नु त कति माया लाग्दो थुतुनो छ, कम त पीडित छ म। यता सम्हाल्नु कि उता सम्हाल्नु, साला सम्हाल्दा सम्हाल्दा आफ्नो सम्हाल्नु भ्याइन्न। उनीहरूले तानातान गरेर कहाँ पुर्याए हुन्छ।
यस्तो यता सुन न, तिमीलाई यता सम्हाल्नु उता सम्हाल्नु
ए सुन्छु सुन्दछ क्या, सुन्छु भन्नुहोस् न।
भन्नु भन्दाखेरि तिमीलाई केमा कम्फोर्टेबल लाग्छ, तिमीले कहाँनिर सुन्नुपर्ने हो, के गर्नुपर्ने हो, तिमीलाई कसले के नजरले हेरेको छ त्यो कुरा बुझ होइन। अरू कुरा भनेको अब त्यही हो।
त्यो अन्त अनलिमिटेड हुन्छ, त्यो कहाँनिर सुनिन्छ भन्ने पनि थाहा हुन्न,
ठिकै छ नि त।
अटोमेटिक।
ल ल ल, ठिकै छ नि त। अब अलिकति आफ्नै आफ्नै चाहिँ बेइज्जत गराएर चाहिँ के बस्नु होइन। गएँ ल म, bye bye।
Okay, take care, आफ्नो ख्याल गर्नु होला।
ल अब त्यही हो।
अनि जाने मान्छेलाई फेरि नै भन्न मिल्दैन।
होइन अब के भन्छ अब यस्तो नि त, अब अलिकति कुरा कहिले काहीँ मान्छे भएपछि पोजिटिभ पनि सोच्नुपर्छ क्या, पोजिटिभलाई पनि लिएर अगाडि बढ्नुपर्छ होइन।
मैले त यहाँ सुन्नु, तपाईँलाई मैले राम्रोसँग सिकाएर पठाइदिन्छु होइन, जानुहुन्छ भने जानुहोस्, नो प्रब्लम। तपाईँसँग म जिन्दगीभर बस्नु नै भनेको पनि छैन। मान्छेको थिङ्किङ गतिलो हुनु पऱ्यो क्या। तपाईँलाई मलाई जे मान्छेले कतिले सोचेर थोते बोका हो, साला म बोका होइन नि, मान्छे हो। अहिले गर्लफ्रेन्ड राखेको छ, ए तरुनी यत्रो यत्रो, उहाँहरूले सोध्ने फुर्सद दिन्छु क्या मैले। अनि के पछि खोज्दै खोज्दै आउँछ नि थाहा हुन्छ कि थोते कस्तो हो, थोते राणा हो।
कस्तो खालको गाडा हो तिमी?
म कसैलाई टर्चर पनि दिन्न, कसैको टर्चर पनि दिन्न। उहाँहरूले जे जे बोल्नुहुन्छ बोल्न दिन्छु, त्यो खालको मान्छे।
Very good.
सबैजनालाई म्यानेज गर्न सक्छु मेरो क्षमता। उहाँले जे भन्नुभएको छ म त्यहाँ हुन सक्छु।
10 10मा राख्ने हो, 10 10मा राख्ने हो, 10 10मा, 10 10 10 क्या डिभाइड गरेर 10 10मा इक्वल बनाएर राख्ने हो भनेको।
हजुर, ए छोडिदिनु क्या। 15 त तपाईँसँग पुगेको थियो, 15 होइन 60 पुगेको थियो होला। नभए युट्युबमा भिडियो गरेर हेर केटा हो। म भनेको त्यस्तो लप्पन छप्पन गर्दिनँ, ढाँटे पनि झुट बोल्दिनँ। ओरिजिनल मान्छे हो, ओरिजिनलै हुन्छ। डुप्लिकेट त थोते थोते भाइ सर्च गऱ्यो भने धेरै डुप्लिकेट टिकटक पनि आउन थालेछ आजकल। ओरिजिनल मान्छे हो, जस्तो जे छ त्यो छर्लङ्ग बोल्ने हो। अरूको डुप्लिकेट गर्नु पनि छैन, अरूको बुढी पटाएर मेरो भन्नु पनि छैन।
के गर्नु होइन,
त्यसै त राँडै बसेर आएको छु म।
कहाँ
तर यहाँ दुई चारजना दाइहरू रिसाइ पनि रहनु भएको छ, कमेन्ट लेख्नु भएको छैन, किनभने थाहा छ राँडै राँडै भन्दा चाहिँ दाइहरू कुनै कुनै उफ्रेर कमेन्ट लेख्नुहुन्छ, सही हो भाइ सही हो भन्यो भने त्यो दादा पनि मै जस्तो पीडामा छ। अनि घरमा बुढी भएर पनि राँडै भन्नु त मिल्दैन, गएर फेरि उतातिर सपोर्ट गर्न थाल्छ, सालो थोतेले त राणा भन्नु थाल्यो है मलाई। फिलिङ्स, त्यसलाई भन्छ फिलिङ्स। तिमी कहाँ छौ पुकु?
दही खाऊ लौ, लाते पनि झऱ्यो।
दही त भर्खरै फ्यालेर बसेको मान्छे म। होइन तिमीले मलाई लाटा गोर्जे नै सोचेको, दही फ्यालेर बसेको मान्छेले दही खाऊ भन्छ।
मैले कहाँ तिमीलाई त्यस्तो सोच्छु हौ, मैले राम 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 कोला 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 मैले सोच्नु सक्छु त तिमीलाई?
भगवान्,
मैले त्यस्तो कुनै हालतमा पनि सोचेको छैन हौ। तिमीलाई मनपर्छ नि त दही, अनि त्यही भएर खाऊ दही भने क्या।
दही खानालाई भैँसी पाल्नुपर्छ? यसो दही खानालाई भैँसी पाल्नुपर्छ भने दही फ्याल्नु नै गर्लफ्रेन्ड पाले हुन्छ।
होइन, अस्ति नै त्यो के भन्छ मासु नखाएर दही खाँदै थियो नि त, त्यही भएर दही खाऊ भने हौ।
म आज भोक कहाँ छु र नि, बोल्न सक्दिनँ होला। ट्याप ट्याप गर्नु गाइज।
ए त्यो नि त।
1000 क्रस भयो भने हाम्रो 800 जनाले ट्याप ट्याप गरेर 1000 क्रस भयो भने पनिसमेन्ट हुन्छ है। 1000 भन्दा तलको पनिसमेन्ट हुन्न। सो सरी मेरो प्यारो दाईहरू, तपाईँहरूले ट्याप ट्याप गर्यो भने 2400 ट्याप ट्याप हुन्छ। सोचाइ तपाईँहरूकोमा, अनि जबरजस्ती चाहिँ गरिनँ। तपाईँहरूले पनि फेरि ए थोतेले घर बनाउनु लाग्यो क्या हो भन्ने हुन्छ।
हामी त्यो त ट्याप ट्याप नगर्नु ल, यत्रोजना मान्छेहरू मलाई हेरेर बस्नु ल। Thank you. Thank you broken heart. ठिकै छ, के छ तपाईँहरूको?
ल यो लास्ट गेम हो हाम्रो, फर्स्ट एन्ड लास्ट गेम। सबैजना ट्याप ट्याप गर्नु। जिन्दगीको करेक्टरमा कसम होइन, माया चाहिँ गर्नुपर्छ। माया कसलाई गर्नुपर्छ थाहा छ? एकछिन पर्ख्नुहोस् है, म भनिदिन्छु। म पनि कहाँ त्यसै बोल्न सक्छु र, मेरो पनि यहाँ ऊ छ नि हौ,
खै अहिले
टेन्सन सेन्सर हुन्छ नि। कसरी गर्ने एकछिन पार्नु न, आज नआत्तिनु भन्छु, बुढाहरू आत्तिहाल्छ हौ। जिन्दगीको गरेटोमा तरुनी कसरी पट्याउने भन्ने उद्देश्य चाहिँ मैले दिन्छु केटाहरूलाई। तरुनी पट्याउनलाई केही गर्नै पर्दैन। सुरुमा एउटा दाँत झार्नुहोस्, सक्दै सक्दैन तपाईँहरूले दाँत झार्नुलाई, यहाँ त झरेको छ, मैले पटाइरहेको छु बुढाहरू। अनि अर्को कुरा के गर्नु भने जहिले राँडै भन्नुहोस्, घरमा पाँचवटै बुढी भए पनि राँडै भन्नुहोस्, त्यो बेस्ट। भिसी जानु रे, ए रन्डा भिसी जानु हुन्न, भिसी गएपछि तर्सिन्छ। ए बिग फ्यान दादा भन्नुभएको छ हाम्रो लोयल केटो। म लोयल बन्नुहुन्न कान्छ कहिले पनि, जहिले पनि स्ट्रङ हुनुपर्छ। जिन्दगी भनेको जहिले पनि तिम्रो नामबाट बनिरहेको छ, तिम्रो बिग फ्यान मात्रै देखाएको छ मैले तिम्रो कमेन्ट। लाइफ भनेको जहिले पनि स्ट्रङ हुनुपर्छ, लोयल हुनुहुन्न। गर्लफ्रेन्डले सताउनु थाल्छ यार। 50,000 त मैले गर्लफ्रेन्डलाई रिचार्ज हाल्दा पनि सक्यो होला क्या। त्यो नेपालको थियो, ऊ अहिले पहिला गयो। मेरो रिचार्ज फर्किन्छ, एनसीले फिर्ता दिन्छ मलाई। तपाईँ बिना बाँच्न सक्दिनँ भनेर अहिले बिग फ्यान भन्ने धेरै हुन्छ, ऊ त म बिना बाँच्न सक्दिनँ। बोले उसले उसको डायलग एउटा मात्रै मलाई याद छ, तपाईँ नबोलीसम्म म निन्द्रा लाग्दैन, बाँच्न सक्दैन, मेरो ब्यालेन्स छैन, ब्यालेन्स हाल्दिनँ। ती 3 दिनमा ती 3 सेट हाल्थ्यो, अरू कससँग बोल्थ्यो I don't like होइन, I don't want होइन। म 6 महिना मात्रै उसँग बोलेको थियो, मेरो 50,000 जति गयो होला समथिङ। मागेको छैन उसलाई, ऊ पनि अहिले मेरो लाइफ हेरिरहेको छ, नाम लिँदिनँ मैले।
तपाईँले त्यहाँ नेपालीहरू देख्नुभयो? नेपाली आयो नि त्यहाँ।
नेपाली त अनि देशभरि फिजिरहेछ। एउटा कुरा क्या पुकु, तिम्रो दुश्मन आएको छ यहाँ,
के को दुश्मन हो? नाटक नगर्ने, मोबाइल समाउनु त, मोबाइल समाउनु न पानी साह्रो।
सिरियस सिरियस दुश्मन। पुकु साथी हो, तिमी पनि साथी हो, साथी साथी किन दुश्मन भयो भन्ने कन्फ्युजन मलाई।
के हो दुश्मन भने?
लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड जिन्दाबाद, लेफ्ट ह्यान्ड।
तपाईँले देख्यो भने अब त्यहाँ नेपालीहरू,
मलाई नेपाली किन देख्नु पर्यो घरमा? जिन्दगीमा पहिलोचोटि हाम्रो पुकुको साथीले नेपाली खोजिरहने रहेछ।
नेपाली खोजे होइन कि त्यहाँ उतापट्टि रुममा आएको भने,
पाकिस्तानी त थाहा होला तिमीलाई फेरि, नेपाली कहाँ छ भन्ने थाहा हुन्न, दुबईभरि नेपाली छ त हौ जिन्दगीमा।
यहाँ उतापट्टि रुममा क्या हिजो आहा क्या।
आवाजमा त के हामीले खाना दिनुपर्छ र। एनिवे पुकु, तिम्रो साथी हो बोल्ने
के भयो त बोल्दाखेरि?
गयो, ऊ त कहाँ बोल्छ र, शेर हो नि त म त। अनि
बोल्दैमा केही पनि हुँदैन।
है तपाईँहरूको बिचमा के भएको खासमा मलाई केही पनि थाहा छैन।
मलाई त म आफै अन्धधुनमा कन्फ्युज छु, अब मलाई झन् कसरी थाहा हुन्छ हौ।
मलाई पनि केही पनि थाहा छैन। मेरो साथी भनेको साथीभाइ भनेको मेरो सबै साथीभाइ नै लाग्छ मलाई होइन।
अनि मैले चाहिँ तिमीलाई के सम्झेको छु त? साथी त सम्झेको छु एउटा।
अब गर्लफ्रेन्ड बनाऊ भन्यो भने गर्लफ्रेन्ड भन्दा मलाई girlfriend no need girlfriend, I have right hand भन्ने मान्छे हो मै हो। मैले यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड मनै पर्दैन, I don't like.
खोइ आजसम्म गर्लफ्रेन्ड बन्नु खोजेको जस्तो त लाग्दैन।
राँडै राँडै मर्छु भन्ने तपाईँले सुनिरह होला मेरो डायलग।
तिमी राणा मर्छौ हौ, तिमी राणै मर्छौ।
यस्तो झगडा हुन्छ भने चाहिँ राँडै मरिन्छ, राँडै ठिक छ बरु। राणालाई कसले टेन्सन दिन्छ?
त्यो भनेको त माया हो नि, त्यो भनेको त माया हो नि त। अनि झगडा भनेकै माया हो, थाहा छैन?
ज्यादा झगडा गरेर माया पाउनु भन्दा त माया नपाओस्।
हेर जसले किन
होइन, मैले बुझिसकेको छु होइन, छोरी मान्छेको झगडा गरेर माया कस्तो हुन्छ भने सुरुमा बङ्की बङ झगडा गर्ने, अनि सरी जसले माग्छ बोयफ्रेन्डले कि गर्लफ्रेन्डले, अनि उसलाई धेरै माया चाहियो फेरि।
झगडा भने त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो नसोच। तिमीलाई कसैले माया गर्छ भने अफकोर्स मनमा डर हुन्छ होइन।
नसोच होइन, नसोच होइन, भोकेको जिन्दगी। म चाहिँ भन्छु होइन, माया गर्छ भने साँचो माया गर, तर।
तर सरी भन्नलाई चाहिँ अलिकति 3-4 चोटि सोच है केटा हो। सरी भयो भने त फेरि आज सरी भन्छ भने भोलि पनि फेरि न्यु खोज्छ, फेरि भोलि पनि सरी भन्नुपर्छ। त्यही भएर बरु सरी भन्नु पर्दैन, राँडै बस केटा,
तपाईँ त सरी भन्दा हाँसेर नभए दाँत देखाइदिन्छ होइन।
त्यतिमै खुसी छ।
अनि आफूले माया गरेको मान्छेसँग सरी भनेर झुक्दा के जान्छ त?
तिमीले केही सुने, तिमी खाऊ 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 मजाले।
कुलदीपको हो। होइन, मैले आफूले माया गरेको मान्छेसँग सरी भनेर झुक्दा के जान्छ त भनेको क्या?
हजुर,
आफूले माया गरेको मान्छेलाई सरी भन्दाखेरि के जान्छ त भनेको?
आफूले माया गरेको मान्छेलाई सरी भन्दा के जान्छ?
आफूले माया गरेको मान्छेलाई सरी भन्दा के हुन्छ त भनेको के?
आफूले माया नगरेर अरू,
सम्बन्धमा र भइसकिसके पछाडि कोही आगो कोही पानी हुनै पर्छ नि त।
या लिसन टु मी,
हुँ?
आफूले माया गरेको मान्छेलाई सरी भन्दा केही फरक पर्दैन, अरूले माया गरेको मान्छेलाई फेरि सरी भन्नु त
आया दाँतमा तिम्रो कुराले मासु अड्क्यो कुन चाहिँ? होइन
तिम्रो कुरामा जेसुकै अरोस् मतलब भएन हामीलाई,
होइन,
हाम्रोमा केही पनि अड्किँदैन। मासु खाने बेलामा हाम्रो कहिले पनि कार्तिक लाग्दैन, सलक सलक भइरहन्छ, किन अड्किनु पर्यो?
किन चिप्लो हुन्छ र? अनि कार्तिक लाग्दा नि मासु खान थाल्यो भने त अनि बर्बादै होला।
कार्तिक लाग्दा मासु अड्किने होइन, बुझ्नेले बुझिसक्छ, तिमी नबोल कान्छी धेरै धेरै प्याट प्याट।
अब कार्तिकमा त मासु अड्किँदैन नि, मासुहरू कुकुरहरू पो अड्किन्छ भनेर सुनेको थियो।
ए छोरा तिमी र म कुकुर हो र?
उल्टो सुन्छ यो मान्छेले।
ओ टेक केयर, टेक केयर पुकु, भेट भयो, नाइस टु मिट you होइन।
हजुर। ल ल।
आफ्नो ख्याल गर्नु, राम्रोसँग खानु होला। राम्रोसँग नखाए पनि मलाई फरक त पर्दैन, साथी हो म, साथीको रूपले अब राम्रो।
तिमीले अब फरक पर्दैन भने पनि पर्छ भने पनि मेरो पेटको लागि त म खाइहाल्छु नि।
दाइ आइमा जति केयर गरे पनि दाइ रिसाउँछ त नि लाटी,
अब म के भन्न सक्छु त त्यसमा, होइन?
त्यही बच्चा नै रोक्छ नि हौ। एनिवे टेक केयर, आफ्नो ख्याल गर्नु होला, सधैँभरि खुसी रहनु होला, सधैँभरि यस्तै आउने बेलामा यस्तै मिठो मिठो बोली बोल्दै गर्नु होला भन्छु होइन। हामी त अब सकेसम्म मिठै बोल्छु भन्ने कोसिसमा हुन्छु, अब कुनै बेला गलत पनि हुनसक्छ। सधैँभरि घिउ र भात चाहिँ हुन्न जिन्दगीको गोरेटोमा, कुनै बेला साग र भात खाए पनि खुसियाली मनाउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्था मैले भोगेको छु। अब थोतै भाइको लाइफमा पुग्ने बित्तिकै खुसी नै खुसी हुन्छ, रमाइलो मात्रै हुन्छ, हाँस्न पाइन्छ भन्ने नसोच्नु होला हजुरहरू पनि जतिजना हेरिरहनु भएको छ। कुनै बेलामा पीडा हुन्छ भाइ, तपाईँहरूको जस्तो पीडा मेरो पनि छ। मेरो पनि दुई चारजना तरुणले ब्रेकअप दिएछ बुढाहरू। सकेसम्म म चाहिँ तरुण बिर्सेर तपाईँहरूलाई देखेर हाँसिरहेको हुन्छु। रन्डा दाईहरू कन्फ्युज भयो क्या अब, साला गर्लफ्रेन्डको सपोर्ट गरेकै दाईहरूको रन्डो पनि भने चाहिँ त गर्लफ्रेन्डको सपोर्ट पनि कसको भने मेरो दाईहरूलाई लभ you, मेरो प्यार दाईहरू। वा हेलो जानुहोस् तपाईँ, पनिसमेन्ट त गर्दै गर्दैन थाहा छ,
हँ?
तपाईँले पनिसमेन्ट गर्नै हुन्न थाहा छ मलाई, त्यही भएर जानु भने।
ल ल जाऊ न त, मेरो हात भात खाँदैछु।
Okay, take care. तिम्रो बोयफ्रेन्ड छुटेछ भने हामीलाई सम्पर्क गर्दा हुन्छ, किनभने हामी राडै छु। लास्ट क्वेसनको उत्तर केही छ? छैन अरे,
जब त्यो कुराको क्वेसनको एन्सरै अब तिमीलाई थाहा छँदैछ त किन एन्सर दिइराख्नु त अब?
छैन। तिम्रो क्वेसनको उत्तर पाउँदै पाउँदैन अरू।
अघि तिमीले आफै भनेको होइन त, कुनै कुनै कुराहरू सुनेर पचाउनु पर्छ भनेर मैले सुनेर पचाएको।
ए okay, take care, bye bye. नसा नसा।